सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। धरानमा गर्मी भए तापनि पर्यटकहरू रमाइरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। यो श्रमदान चौतारी ढाकर यस्तो छ श्रमदान चौतारी। ल, आजको भिडियो पनि तपाईहरुको मोबाइल तपाईहरुको टिभीमा आइपुग्यो है त। विशेष गरी मेरा सम्पूर्ण दर्शकहरू अथवा मलाई चिन्नुहुने अथवा अन्जान व्यक्तिहरू कति हुनुहुन्छ, कसैले युट्युबे भन्नुहुन्छ, कसैले पत्रकार भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर म कुनै पत्रकार पनि होइन। बास तपाईहरुलाई यो ठाउँमा म श्रम संस्कृति पार्कमा भएको कारणले चाहिँ यो ठाउँको जानकारी मात्रै दिने कोसिस गरेको छु। जिस्किन्छु, रमाइलो गर्छु, तपाईहरुलाई रमाइलो तरिकाले यहाँको भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। यो त खुकुरी क्रस जस्तो पो देखियो त नि, आमामा, यतिको त हुनु पर्यो। ल, यसरी यहाँनिर काम भइरहेछ। यतापट्टि कलरको तयारी, प्राइमर, ठ्याक्कै खुकुरी। यताबाट पर्यटकहरू आइरहनु भएको छ। जस राम्रो बनिएछ चिटिक्कको यो गोर्खा चौतारी। लौरे मामाहरूको विशेष सहयोग रहेको छ। र प्रसङ्ग मैले अघि भनिरहेको थिएँ, कसैले युट्युबर भन्नुहुन्छ, कसैले युट्युबे भन्नुहुन्छ, होइन, आफ्नो आफ्नो सोचाइ हो तपाईँहरूको। कसैले पत्रकार भन्नुहुन्छ, कसैले मिडियाकर्मी भन्नुहुन्छ, तर म पत्रकार पनि होइन। मसँग आधिकारिक त्यस्तो कुनै कागजात छैन जुन चाहिँ म पत्रकार हुँ। राज लिम्बू पत्रकार महासङ्घबाट आधिकारिक रूपमा मेरो कुनै पनि केही छैन। बास तपाईँहरूले युट्युबर अथवा युट्युबे जे भन्नुहुन्छ स्वीकार्य छ, किनभने यो ठाउँ जति पनि मेरो बाउबाजे अथवा पुर्खा जति पनि हुनुहुन्छ, हाम्रा मामाहरू तिन चारवटा तिनवटा पल्टनका विशेष गरी उहाँहरूले सहयोग गरेको ठाउँ पक्कै पनि उहाँहरू सामु यो भिडियो पुग्दा सायद नै मैले मेरो प्रस्तुतिकरण नराम्रो होला, प्रश्न सोधाइ अथवा के नराम्रो होला, पक्कै पनि उहाँहरूसम्म जसरी भए पनि यो भिडियो पुग्दा उहाँहरूको लगानीको यो जति पनि लगानी भएको छ उहाँहरू सामु यस्तो हुँदो रहेछ है मैले लगानी गरेको ठाउँमा भनेर पक्कै पनि उहाँहरू खुसी, मनमा नै खुसी हुनुभएको छ जस्तो लागिरहेछ। जति पनि मेरो युट्युब हेरेर मलाई गाली गर्नुहुन्छ, प्रश्न सोध्ने ढङ्ग भएन, प्रस्तुतिकरण भएन, म कुनै धरानको के भन्नु, अब म कुनै पत्रकार होइन, अघि नै भनिसकेँ, म पत्रकार होइन, भिजे होइन, म आरजे होइन। बस यो ठाउँमा म व्यवसाय गरिरहेको कारणले यो गोर्खा चौतारीमा अथवा यो श्रम संस्कृति पार्कमा आर धरान फोटो स्टुडियो सञ्चालन गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई यहाँको भिडियो तपाईँहरू सामु पुगोस् है भनेर अलिकति यहाँको भिडियो बनाएर तपाईँहरू सामु प्रस्तुत गरे मात्रै हो। म फेरि पनि भन्छु तपाईँहरूलाई, म कुनै पत्रकार होइन, म कुनै केही पनि होइन। बास एउटा तपाईँहरूलाई मनोरञ्जन अथवा तपाईँहरूको सहयोग सही ठाउँमा सदुपयोग भइरहेको छ है भनेर मात्रै देखाउन खोजेको छु। त्योभन्दा मेरो अन्य कुनै उद्देश्य पनि छैन। म कसैको विरोध पनि गर्न चाहन्न, म कसैको विरोधी पनि होइन। बास म यो ठाउँको आफूले गरिरहेको, आफूले यो ठाउँमा व्यवसाय गरिरहेको हुनाले यहाँको जति पनि गतिविधिहरू छ, यहाँको जति पनि एडभर्टाइज आफैले गर्नु सक्यो भने पक्कै पनि मेरो व्यवसायलाई पनि थोरै भए पनि राहत पुग्नेछ भनेर यहाँको जति पनि नयाँ नयाँ संरचनाहरू बनिरहेछ पक्कै पनि म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँको जति सक्दो our Dharan online media भनेर एउटा अलिकति होइन, तपाईँहरूले सुन्दा पनि अनलाइन मिडिया भन्ने बित्तिकै एउटा माध्यम मात्रै बनाएको हो, मैले कुनै यसलाई दर्ता पनि गरेको छैन होइन। अफिसियली मैले धरान उपमहानगरपालिकामा दर्ता गरेको छैन, कहीँ दर्ता गरेको छुइनँ। अनि हिजो मात्रै मेरो भिडियोमा हाम्रो तल गायक आज पनि बस्नु भएको छ, विशेष तेजेन्द्र गन्धर्व, उहाँले करोडौँ कमाइसक्नु भएछ, धरान उपमहानगरपालिकालाई तिर्यो कि छैन भनेर कतिपय हाम्रा साथीहरूले कमेन्ट गरिरहनु भएको छ। पक्कै पनि उहाँले पनि सारङ्गी रेटेर यस्तो घाममा दिनैभरि बस्नुहुन्छ है। पर्यटकहरू टाढो टाढोदेखि आउनुहुन्छ, मनोरञ्जन लिनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, करोडौँ कसरी कमाउनु भयो त्यो ठाउँमा होला तपाईँहरूले देख्नुभयो सायद है। सायद यो भिडियो तपाईँहरू सामु पुग्दा फेरि कतिपय मामाहरू हुनुहुन्छ होला, सायद मेरो भिडियो मन पराएर हेर्नुहुन्छ, अथवा कतिपय मन नपरे नपरे पनि हेरिरहनु भएको छ र उहाँहरूले पक्कै पनि गाली गर्नुहुन्छ होला। वास्तविक कुरो यही हो, मैले तपाईँहरूलाई सकभर प्रस्तुत गरि नै रहेको छु। यो हाम्रो तेजेन्द्र गन्धर्व बिचरा, उहाँलाई पनि एकदमै है यो पार्कमा आएर दिनैभरि यो घाममा उहाँ प्रत्येक दिन पनि बस्नुहुन्न, विशेष गरी अलिकति भिडभाड भएको ठाउँमा बेलामा मात्रै यो पार्कमा बसिरहनु भएको छ। उहाँले नगरलाई राजस्व तिर्नुपर्छ, यति कमाए, करोडौँ कमाए होला भन्ने कुरो अब तपाईँहरू एकपल्ट उहाँ जो जसले त्यसरी कमेन्ट गर्नुभएको छ पक्कै पनि एकचोटि आएर हेर्नु होला, दिनैभरि यो पार्कमा बस्नु होला, वास्तविक यो पार्कको अर्थ बुझ्नु होला, को मान्छेले के गरिरहेछ, को मान्छेले कसरी यहाँनिर प्रस्तुत भइरहेछ, को मान्छे कस्तो हो भनेर पक्कै पनि तपाईँहरू बुझ्नुहुन्छ र को मान्छेले कति कमाए, को मान्छेले कति कमाएन भन्ने कुरो पक्कै पनि यो पार्कमा आएर प्रत्यक्ष तपाईँहरू एक हप्ता बसेर हेर्नुहोला। र मैले यति नै भन्न चाहेँ, योभन्दा धेरै भन्यो भने पक्कै पनि अलिकति होइन राम्रै भइरहँदा पनि अलिकति राम्रै गफै गफ धेरै गफ भयो भने पनि तितो हुनसक्छ। सो कारणले हेर्न सक्नुहुनेछ यो बिचमा पनि कलर चिटिक्क लगाइसक्नु भएको छ। यहाँ वरिपरि हरियाली बनाउँदै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू, पुरै यो गोर्खा चौतारीलाई चिटिक्कको बनाउँदै हुनुहुन्छ। सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि पनि एकपल्ट भन्दछु, विभिन्न ठाउँ यो धरानका लाउरे समुदायले मात्रै सहयोग गरेर बनेको होइन, धरानैभरिका अथवा नेपालैभरिका अथवा देश विदेश जतातता बस्नु भएको छ, छरिएर बस्नु भएको छ, उहाँहरूले पक्कै पनि सहयोग गरेर यस्तो राम्रो बनेको यो गोर्खा चौतारी उहाँलाई एकदमै फेरि मेरो व्यक्तिगत तर्फबाट सलाम छ। उहाँहरू सामु मैले विशेष यो भिडियो उहाँहरू सामु नै पुगोस्, उहाँहरूको सहयोग यसरी बनिँदैछ, उहाँहरूले सहयोग गरेको ठाउँ अथवा उहाँहरूको खुन पसिनाले कमाएको यो पैसा चाहिँ सही ठाउँमा यसरी सदुपयोग भइरहेको छ। यस्तो राम्रो पार्क बनिरहेको अवस्था छ है त दर्शक महानुभावहरू।
मेरो आमा होइन, अर्को दाइको आमा हो। मेरो आमा त
खजना आमा टेरिका, यो त कानको खजना पो रहेछ।
त्यो होइन, अर्को कपाल पार्ने लामो लामो जिम्मेदारी भएको छ नि अभिभावक, उसको चाहिँ मम्मी दाजुहरू।
आमामा
दर्शन दाजु
ओहो, के छ खबर? आज हाफ टाइमदेखि म बस्नुपर्ने होइन?
हाफ टाइमदेखि चाहिँ म को पछि आएको त।
हो र?
हजुर, त्यस्तो त्यसो काम हेरेर गरिदिएको आज हाफ टाइमदेखि भर्खरमा यो सकेर भित्रको सकेर अनि छुट्टी गर्नुपर्ने छ।
त्यस्तो पनि हुन्छ? ओहो, ल बधाई छ। छुट्टी गर्नुपर्ने, ल बधाई छ।
हजुर, खोइ बोटल चाहिँ 6 बज्छ कि 7 बज्छ थाहा पाएन, गर्ने जाने हो अब एक्लै दाजु।
थाहा छैन, एक्लै हो?
अरू साथीहरू उस साइडमा छ, फाल्टु साइडमा छ।
हो ए
अनि अब के गर्नु, गर्नै पऱ्यो एक्लै भए पनि। अब एक्लै गर्नेको एक्लै गर्नु पनि मजा आउँछ।
मलाई लाउन भनेको मान्दैन साथीहरू, मै हाफदेखि छु है भन्छ। अब ठिकै छ, यस्तै छ
हिजो सल्लाह गरेको मजाले सल्लाहै मिलेन नि त तपाईँको।
हो। ल यस्तो छ। यतापट्टि हाम्रा दुईजना मित्रहरू यो अन्डरग्राउन्ड तारको पुरै है, ठिक छ होइन? गर्मी
गर्मी ठिक ठिकै छ,
पसिना चाहिँ झरेको छैन होइन?
पुस्नुपर्छ नि।
ए पुस्ता हुन्छ, आहा आहा भन्नुपर्छ क्या होइन? कसो भन्नुपर्छ?
आहा अरे
यता चाहिँ फेरि इन्टरनेसनल भेना हो नि त। यस कपाल त्यो के अरे रुमाल नबान्दै ह्यान्डसम देखिने रहेछ क्या है। कस्तो अहिले अलिअलि मासु पनि लागेछ क्या, गाला पनि चिल्लो चिल्लो भइरहेछ होइन? होइन शम्भु?
हजुर हो त,
ल ठिक छ। हाम्रो साथ इन्टरनेसनल अन्तर्राष्ट्रिय भेना, राष्ट्रिय त त्यसै भइहाल्यो, इन्टरनेसनल भन्ने बित्तिकै अन्तर्राष्ट्रिय भेना, ठिक छ नि?
के भएन अरे हाम्रो?
कडा मान्छे हो क्या यो, विशेष हाम्रो ग्रिलका साथीहरू। अब म यतापट्टि जाँदैछु, र धरान परिसर गर्मी छ। ल यता यस्तो छ, यता काम हुँदैछ, काम हुँदैछ नि। नि सासै थुन्ने तरिकाको यो बोटैभरि माटो ल्याउनु भएछ नि बिरुवा, अब चाहिँ मजाले पलाउने रहेछ। अब लुङ्गा लुङ्गा यता चाहिँ के हो? यहाँ त घर बन्या जस्तो देख्छु त म त।
वाल हो।
वाल के को?
यता पानी बग्छ यता।
अनि यता चाहिँ
यता पनि त्यही पानी छेक्ने, यता नझरोस् भनेर।
ए ल बुझ्यो।
बुझ्नुभयो?
के छ लुङ्गा? ठिक छ नि? गर्मी छ?
ओभर गर्मी
साथीभाइहरूसँग अब सायद अन्तिम अन्तिम भेट हुँदैछ होला होइन? के कसो?
हुन्छ अझै पनि एक महिना जति, एक महिना जति त लाग्छ नि।
एक महिना जति लाग्छ भेट हुन्छ?
हुन्छ।
ए ल खुसीको कुरा। यहाँ चाहिँ पानी बग्ने ठाउँ बनिँदैछ होइन नर्मल भाषामा? ल छेक्ने।
पानी छेक्ने, यो पानी यता नजाओस् भनेर चाहिँ यहाँबाट उतै लगाइहाल्ने
ए ल, ए यो चाहिँ यहाँ ड्रेन बस्दैन, यस्तो वाल मात्रै उठ्छ, उता बगेर जाने भयो।
बस्दैन।
ए ल ल, कुरो यसरी बुझ्नु पर्यो। उहाँले स्पष्ट जानकारी दिइसक्नु भएको छ र हाम्रो भाइ काम गर्दै हुनुहुन्छ। ए अब यतापट्टि जाँदैछु म। यहाँ हरियाली भइसकेको छ है त। गोर्खा चौतारी वरिपरिको दृश्य देखाइरहेको छु। फुलहरू रोपिसक्नु भएको छ, कलरहरू गरिसक्नु भएको छ। अब बिचमा शिला राख्न बाँकी र खुकुरी क्रस राख्न बाँकी छ। र यता माथि म जाँदैछु। यता हिजो रेलिङको तयारी भइरहेको थियो, आज त पुरा खम्बा पनि गाडिसक्नु भएछ हाम्रो साथीहरू। आज प्रत्येक दिन जस्तो यहाँनिर परिवर्तन भइरहेको अवस्था छ। यो चाहिँ विशेष म भेरेटार जाने घुम्ती जस्तै गोर्खा चौतारीमा भन्न रुचाउँछु, किनभने यहाँनिर घुम्ती साह्रो गजबको बनाइदिनु भएको छ। ल यसरी रेलिङ पनि बस्दैछ यहाँनिर माथि जानलाई, लाभुङ भ्यू पोइन्ट जानलाई एकदमै सुरक्षित बाटो निर्माण भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो रेलिङ के हो भन्दाखेरिले यहाँनिर यसरी रेलिङ बस्दैछ। ल ल यहाँ चाहिँ लाभुङ भ्यू पोइन्ट। ए सकेको?
आजलाई सकेको। अब तल लेयरको छेउमा, अब लेयरको छेउमा स्टिलको रेलिङ
के गर्ने त्यहाँ? ए त्यहाँ लाउने। अब यो यति हो।
आजलाई यति नै। अब तल जानु पर्यो
ए यहाँ चाहिँ कहिले लाउने हो नि?
यहाँ अब भोलि।
भोलि? ओहो, म ढिलो भएँ,
हजुर ढिलो हुनुभयो आज अलि तपाईँ बर्बादै भयो।
खतमै भएछ नि साथीहरूले यहाँ एक्लै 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 गर्नुभएछ। ठिकै छ, म यहाँ माथिसम्म जाँदैछु। यता तल गोर्खा चौतारी, यता चाहिँ लाभुङ भ्यू पोइन्ट बनिँदैछ। यता भित्तालाई यसरी सुरक्षित गरिएको छ। काम सुरु। तेरो हाम्रो साथीलाई त साह्रै गर्मी भएछ नि त। गर्मी भयो
गर्मी भयो तर मच्छरले यहाँ खाने रहेछ।
हो? दिनभरिमा एक पाउन्ड त लान्छ कि क्या हो?
जान्छ।
तर पनि र बडी सो गरेर साथी खतरा। ल यस 10 बाई 10 अरे होइन, 10 बाई 10 को यहाँनिर भ्यू पोइन्ट बनिँदैछ। पक्कै पनि गजबको भ्यू पोइन्ट बनिरहेको अवस्था छ। यहाँ सिँढी सर्र माथि जाने बाटो, साथै यहाँदेखिको दृश्य तल हामी गोर्खा चौतारी यसरी हेर्न सक्छौँ। तर अलिकति यो रुखहरूले डिस्टर्ब गरिरहेको अवस्था छ। सायद हाम्रो मामाहरूले केही सोचिसक्नु भएको छ होला यो रुखलाई कसरी व्यवस्थापन गर्ने र यहाँ तलको भ्यू चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरो उहाँले सोचिरहनु भयो होला। यता यसरी रेलिङ पनि लाउँदै हुनुहुन्छ। यहाँनिर बाटो यस्तो छ। यो ठ्याक्कै गोर्खा चौतारीमा भेरेटारको घुम्ती भनेर यहाँ हामी देख्न सक्छौँ। ठ्याक्कै घुम्ती छ, यस्तो छ है त दर्शक महानुभावहरू। काम धमाधम हुँदैछ, फिनिसिङ गर्ने कार्य। साथै यहाँको बिरुवाहरूको त कुरै नगरौँ, धेरै मजाले पलाएको अवस्था, हामी भित्रभित्रै हिँड्न सक्ने अवस्था भइसकेको छ भने यहाँतिर चाहिँ सुरक्षित गर्नलाई बाँसहरूको बिरुवाहरू रोप्नु भएको छ हाम्रा लौरे मामाहरूले। विशेष गरी साह्रै राम्रो देखिएको छ चिटिक्कको यो गोर्खा चौतारी। र हिजो मात्रै यहाँनिर हाम्रो इन्जिनियर साहबहरूसँग कुरा गर्दा विशेष यसलाई सम्पन्न भएपछि ओपनिङ अलिक पछि गरिन्छ, सबैको टाइम मिल्ने पछि चाहिँ यहाँनिर ओपनिङ गरिन्छ। तत्कालै भने चाहिँ हामी सर्वसाधारणको लागि, पर्यटकहरूको लागि ओपनिङ गरिदिनेछौँ भन्ने कुरो जानकारी दिनुभएको छ। साथै यतापट्टि हेर्न सक्नुहुनेछ पोलहरू, यता फुलहरू, यता यसरी काम हुँदैछ। यतापट्टि सार्वजनिक शौचालय, यता चाहिँ व्हिल चेयरबाट यो गोर्खा चौतारी घुम्नलाई चाहिँ व्हिल चेयर बाटो पनि एकदमै सहज हुनेछ। यसरी व्हिल चेयरको बाटो पनि लगाइदिनु भएको छ। यता यो एकदमै काम हुँदैछ। यी धाराहरू फिट गरिसक्नु भएको रहेछ। कलर पेन्टिङ यतापट्टि जेन्ट्स यतापट्टि चाहिँ ल यसरी खुसीको कुरो। अब चाँडै नै यहाँनिर ओपनिङ होला आशा गरौँ। र यतापट्टि यो चाहिँ चौतारी परिसर, गोर्खा चौतारी परिसरको यो गार्डन अथवा यो बिरुवाहरू रोपिएको यस्तो भएको छ। हामी भित्रभित्रै जान सक्छौँ। यस्तो ठुल्ठुलो बिरुवाहरू भइसकेको छ। फलफुल हेर्दै यहाँको मनोरञ्जन लिँदै हामी भित्रभित्र हुँदै बाटो क्रस यता गोर्खा चौतारी हुँदै आराधनसम्म हामी पुग्न सक्छौँ दर्शक महानुभावहरू। सरर ल तल यतापट्टि अस्ति प्रोटेक्सन वाल एक दिनको श्रमदान दुई दिन सकभर दुई दिन यहाँनिर लागेको थियो। यहाँ यसरी प्रोटेक्सन वाल लाउनु भएको छ, एकदमै सुरक्षित गरिदिनु भएको छ यो आराधन परिसरलाई। यस्तो बनिरहेको छ दर्शक महानुभावहरू। यो ठाउँ आउनुभयो भने पक्कै पनि तपाईँहरूलाई 20 रुपियाँ तिरेको फिलै हुँदैन। यस्तो आनन्दको यो ठाउँ छ दर्शक महानुभावहरू। विशेष गरी माथि गोर्खा चौतारी बनिसकेपछि अझै सुनमा सुगन्ध साँच्चै राम्रो बन्नेछ।
संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको, संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरन्दन कुटा भेडेटार सोल्टिनीज्यू जोडु नगरमा।
जानु जानु
धरन्दन कुटा भेडेटार सोल्टिनीज्यू जोडु न घरमा।
जानु।
दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई। माया लाउ भने भनेको मैले सोल्टिनी तिमीलाई, माया लाउ भने भनेको मैले सोल्टिनी तिमीलाई। भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, घरन्दन कुटा भेडे तार सोल्टिनी जिउ जोडु न घर बार। घरन्दन कुटा भेडे तार सोल्टिनी जिउ जोडु न घर बार।
तेजेन्द्र गन्धर्व यो पार्कमा बस्नुहुन्छ, पक्कै पनि पर्यटकहरूलाई मनोरञ्जन गराउनुहुन्छ। तर हिजो अलिकति नेगेटिभ जस्तो कमेन्ट आएको थियो। आज उहाँसँग थोरै यतिकै कुरा गर्छु हाम्रो तेजेन्द्र सरसँग। विशेष गरी उहाँलाई नचिन्ने सम्भावना कोही नै हुनुहुन्न होला, सबैले चिन्नुहुन्छ। साथै हिजो चाहिँ एउटा थोरै एउटा कमेन्ट के आएको थियो भने यत्रो पर्यटकहरू आउँछ, तेजेन्द्र गन्धर्वले त करोडौँ कमाइसक्यो होला भन्ने एउटा कमेन्ट आएको थियो। यो अलिकति खुलाइदिउँ न त, दिनमा कतिसम्म हुन्छ यो श्रम पार्कमा आउँदा, अथवा तपाईँ दिनै आउनुहुन्छ आउनुहुन्न, के छ त अलिकति?
जे होस् दैनिक रूपमा चाहिँ खासै प्राय आइरहेको छैन। अब चाहिँ प्राय आउँछु पनि होला, किनभने प्राय आइरहनु भएको छ। अब गर्मी मौसम हुन बित्तिकै प्राय यो ठाउँमा एक खालको शीतलतालाई महसुस गर्न अनि यसो प्राकृतिक चिजहरू हेर्न आइरहनु भएको हुन्छ, आउँछु। अनि कमाइको हिसाबले चाहिँ भनेर मेरो आफ्नो ज्यान पालेर परिवार पालेर गीत रेकर्ड गरिरहेको छु। त्यो चाहिँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ भन्ने लाग्छ, किनभने वर्षको एउटा एउटा गीत निकालिरहेको छु, त्यति चाहिँ सकेको छु। अरू केही पनि छैन।
भनेपछि
जे होस् आफ्नो कमाइले दर्शक श्रोताहरूको बिचमा गीत पुऱ्याउन पाएको छु र परिवार धान्न पाएको छु।
गीत दिनैभरि घाम पानी भनी नभनी होइन बस्नु पर्यो, बाटो सडकमा धुलो हुन्छ कहिले।
त्यो चाहिँ एकदमै हो नि, त्यो पनि हजुर।
अब तपाईँ यहीँ मात्रै बस्नुहुन्न, अरू ठाउँ पनि कता कता पुग्नु?
मात्र दुईवटा स्पोट, एउटा बुढा सुब्बामा बस्छु, यहाँनिर बस्छु, दुई ठाउँ।
ए दुई ठाउँ बस्नुहुन्छ।
बिहान चाहिँ बुढा सुब्बामा हुन्छु अनि दिउँसो चाहिँ ओसो पार्क, ए ओसो पार्क भन्दा श्रम संस्कृति पार्कमा बस्छु।
ए बुढा ओसो पार्कको श्रम संस्कृति पार्कमा। भनेपछि त्यही त हिजो हाम्रो धेरै दर्शकहरूले अस्ति भिडियो देख्नुभएछ, तेजेन्द्र गन्धर्वले त निकै कमाउँछ होला, करोडौँ कमाउँछ होला भन्ने कुरो। यो खुलाइदिनुहोस् न, तपाईँ कता बस्नुहुन्छ अहिले, धरानमा कसरी बसिरहनु भयो?
म धरानमै बसिरहेको छु अहिले। धरान छाता चोकमा बस्छु।
छाता चोकमा बस्नु भएको छ।
हजुर, छाता चोकमा बस्छु। त्यसै छ।
फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ?
भोजपुरै हुनुहुन्छ सबै परिवार, उता भोजपुरै हुनुहुन्छ।
अहिले चाहिँ यहाँ को को हुनुहुन्छ?
अहिले त यहाँ त म मात्रै हो।
ए मात्रै हो घर परिवार?
अनि अरू भनौँ सारङ्गी बजाउने भाइहरू पनि, अरू नयाँ नयाँ भाइहरू पनि, सारङ्गी भाइ अब भर्खरै सिक्दै बजाउँदै यसो गरिरहनु भएको छ।
ए
अरू भाइहरू पनि छन्, तर त्यसो अब यहाँ चाहिँ फ्यामिलीको हिसाबले चाहिँ छैन मेरो।
छैन भनेपछि एक्लै हुनुहुन्छ, दुःख गरिरहनु भएको छ।
हजुर
जे होस् गीत रेकर्ड पनि हुँदैछ होइन?
हजुर, अब चाँडै दुईवटा गीत सरासरी आउँदैछ। त्यस पछाडि फेरि अर्को गीत गर्ने पनि प्लानिङ छ, गर्दैछु। जे होस् अब जे होस् दुःख सुख गरेर खानालाई पुऱ्याएर अनि गीत सङ्गीतमा लागे पछाडि अब यो एउटा नसा हुँदो रहेछ। अनि नसा नै हुन्छ, किनभने त्यो म यो जोड्छु त्यो जोड्छु भन्ने होइन।
आफू जेमा लाग्यो त्यसमा नसै हुन्छ।
अब गीत सङ्गीतमा अहिले पैसा आउने बाटो पनि छैन। अब भनेको यसो अलिअलि दर्शक श्रोताहरूले हेर्नुहुन्छ, त्यो धेरै अब लाखौँ लाख भ्यू जाँदैन।
ओहो वास्तव जाँदैन।
नगए पछाडि त्यही अब भनौँ न, अब धेरैले हेर्नुभयो भने 1.5-2 लाखमा चाहिँ दर्शक श्रोताले हेर्नुहुन्छ।
एउटा
त्यसको
जे होस् दाम नभए पनि नाम चाहिँ हुन्छ होइन?
नाम छ एकदमै। त्यही मोह, त्यो माया, त्यो त्याग्नै सकिँदैन अब।
अब विशेष मलाई पनि यही लाइनमै छु र अलिकति थाहा छ, 1.5-2 लाख भ्युज जानु भनेको केही पनि होइन। हामीले कति दुःख गरेका हुन्छौँ होइन, सुरुवातीदेखि होइन, हामीले भिडियो मेकिङदेखि लिएर गीत बनाउनुदेखि लिएर होइन, हरेक कुरामा हामीले दुःख गरेका हुन्छौँ।
हो हो नि, धेरै दुःख।
तर सो अनुसारको प्रतिफल चाहिँ हामीले पक्कै पनि पाउँदैनौँ
अहिले त कलाकारहरू त हातमा त जिरो नै हो, केही लाग्दैन। पहिला पहिला बरु अलिकति होइन आफ्नो सृजनाहरू निकालेको छ भनेदेखि ल अब यो मेरो यो चिज भर्खरै निकालेको छु नयाँ एल्बम, ल यसो हेरिदिनु है, किनिदिनु है हजुर भनेर थमाउन पाइन्थ्यो। अडियो क्यासेट भए पनि अहिले त छैन।
छैन युट्युबमा होइन।
त्यो पनि युट्युबमा चाहिँ हेरिदियो फालिदियो, खाए खान्छ नखाए के गर्नु भने जस्तै छ। अब अहिले त त्यत्तिकै फालिदिएको छ, हेरिदिनु भयो भने हेरिदिनु भयो, हेरिदिनु भएन भने सक्यो।
दर्शक महानुभावहरू, तपाईँहरू पक्कै पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आज तेजेन्द्र गन्धर्वसँग छु। विशेष उहाँ जस्तो होनहार कलाकार यस्तो राम्रो गीत गाउनुहुन्छ, मिठो आवाजको धनी, मलाई चाहिँ साह्रै राम्रो लाग्छ उहाँको भोइस आवाज। पक्कै पनि मन पराउनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, देश विदेशसम्म पुर्याइदिनु होला। पक्कै पनि तपाईँहरू लाइक ल उहाँले भनेर जानुभयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै जानुभएको छ। पक्कै पनि तेजेन्द्र सरलाई सहयोग पनि गरिदिनु होला है। उहाँहरू जस्तो कलाकार, उहाँ अहिले सारङ्गी भनेको खासै अब सुन्न पाइँदैन, उहाँले लाइभ बजाइदिनुहुन्छ यस्तो मिठो सारङ्गीको धुन। यसरी 10-10 रुपियाँ 5 रुपियाँ सहयोग बटुलेर उहाँले गीतहरू रेकर्ड गरिरहनु भएको छ।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने।
गफ गर्ने,
पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने।
गफ गर्ने।
पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा।
पाखामा
पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
पारा मिलेन, पारा मिलेन
तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा।
सभामा कतै हिँड्छु र पाखामा
पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
मिलेन, आया पारा मिलेन, मिलेन, ल पारा मिलेन। ल अहिले आउँछ। खै त पारा मिलेन।
तिमी उड्छौ विदेशी ऋणैमा, म उभिन्छु आफ्नै रगत पसिनामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी उड्छौ विदेशैमा, म चाहिँ उड्छु आफ्नै पसिना आफ्नै रगत पसिनामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा शुभचिन्तक अथवा मेरा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।